सम्पूर्ण श्रद्धेय नेपाली कङ्ग्रेसका नेतागण र मञ्चमा आसीन नेपाल विद्यार्थी सङ्घका नेता साथीहरू र कार्यक्रममा उपस्थित रहनुभएका सम्पूर्ण साथीहरूलाई नेपाल विद्यार्थी सङ्घ केन्द्रीय समितिको तर्फबाट हार्दिक अभिवादन गर्न चाहन्छु। स्वीकार्नुहोस्। जय नेपाल। आदरणीय साथीहरू, आजको विचार गोष्ठी अत्यन्त गम्भीर छ भन्ने मलाई लागेको छ। बीपी कोइरालाको 100औं वर्ष जन्मेको चलिरहँदा उहाँकै विचारमा जुन नेपाली काङ्ग्रेस आज सञ्चालित छ त्यसलाई आज हामीले फेरि छलफल गर्ने जमर्को गऱ्यौँ कि बीपीले जुन विचार दिएर जानुभयो त्यो विचार अन्तर्गत आज नेपाली काङ्ग्रेस चलेको छ कि छैन यो एउटा छलफल गर्न आवश्यक छ भन्ने लागेर हामीले यो शीर्षकलाई छानेका थियौँ। यो कार्यक्रममा आज अन्तर्राष्ट्रिय समाजवादी संस्थाका उपाध्यक्ष आदरणीय शेरबहादुर देउवा हुनुहुन्छ, यहाँ पार्टीका विद्वान नेताहरू हुनुहुन्छ समाजवादको विषयमा र पार्टीले व्यवहारमा लागू गरेको छ कि छैन म त्यो विषयमा धेरै चर्चा गर्न चाहन्न। म एउटा मात्रै बीपीलाई सम्झिँदा एउटा मात्रै कुरा सम्झिन चाहन्छु कि बीपीले राष्ट्रिय योजना आयोगमा योजना आयोगका पदाधिकारीहरूलाई देशका लागि योजना बनाउँदा, बजेट बनाउँदा भित्तामा चाहिँ हलो जोतेको किसानको फोटो राख्नुहोस् र त्यो फोटोलाई हेरेर मुलुकको योजना बनाउनुहोस् भनेर उहाँले भनेको उक्तिलाई म सम्झिन चाहन्छु। आज नेपाली कङ्ग्रेसको सरकार अस्ति हामीले नेपाल विद्यार्थी सङ्घको केन्द्रीय समितिको बैठकै रोकेर योजना आयोगमा एउटा माग राख्यौँ कि आज सम्पूर्ण युवाहरू विदेश गइरहेका छन्। आज दैनिक 2000को दरले वर्षमा 6 लाख मान्छेहरू विदेश गइरहेका छन् र त्यसबाट प्राप्त रेमिटेन्सको जम्मा 2 देखि 3% मात्र पैसा नयाँ पुँजी निर्माणमा लगानी भइरहेको छ। त्यसकारण यो विदेश जाने ट्रेन्डले मुलुकको समृद्धि हुन गइरहेको छैन, यसलाई रोक्नुपर्छ र चाहिँ नेपाली युवाहरूको श्रम नेपाली माटोमा खर्चिने वातावरण चाहिँ सरकारले तयार गर्नुपर्छ भनेर हामीले आज हरेक नेपाली युवाहरूलाई कम्तीमा एक वर्षमा 1 लाख युवाहरूलाई 5 लाखको दरले बिना धितो लोन दिनुहोस्, यहाँ काम गर्ने वातावरण सिर्जना गर्नुहोस् भनेर हामीले माग राख्यौँ। नेपाली कङ्ग्रेसका नेता, नेपाल विद्यार्थी सङ्घका पूर्व महामन्त्री, यो मुलुकको अर्थमन्त्री हुनुहुन्छ, त्यो कुरा कति सुनवाई हो त्यो चाहिँ प्रतिष्ठाको विशेष। र म आग्रह गर्न चाहन्छु कि नेपाली कङ्ग्रेस यो समाजवादी सिद्धान्तमा चाहिँ व्यवहारमा चाहिँ चलेको छ कि छैन। म एउटा मात्रै कुरा सम्झिन चाहन्छु। अस्ति संविधान सभाको निर्वाचनमा 335वटा समानुपातिका उम्मेदवारहरू हामीले देशभरि वितरण गऱ्यौँ 240 क्षेत्रमा। मेरो सल्यान जिल्ला लगायत 16-17वटा जिल्लाले एउटा पनि उम्मेदवार प्राप्त गर्न सकेन। कसैले 20वटा लगे, कसैले 12वटा लगे, कसैले 14वटा लगे, शक्तिशालीहरू। यो खालको वितरण प्रणालीले नेपाली कङ्ग्रेसले अँगालेको नीति कार्यान्वयन हुन सक्दै सक्दैन। बीपीले परिकल्पना गरेको सिद्धान्त व्यवहारमा लागू हुन सक्दै सक्दैन। नेपाली कङ्ग्रेसले छलफल गर्नुपर्छ, आत्मसमीक्षा गर्नुपर्छ र यो गल्तीलाई सच्याएर लानुपर्छ भन्ने म आग्रह नेतागणहरूको अगाडि नै गर्न चाहन्छु। र साथीहरू, म यो विषयमा लामो नबोलेर नेपाल विद्यार्थी सङ्घको महाधिवेशनतर्फ म केन्द्रित हुन चाहन्छु। निश्चित रूपमा अन्य भातृ संस्थाहरूको तुलनामा नेपाल विद्यार्थी सङ्घले अधिवेशनको प्रक्रियालाई अगाडि बढाएको छ। 60वटा जिल्ला र धेरै क्याम्पसहरूमा अधिवेशन सम्पन्न भएको छ। तर धनुषा, सर्लाही, बारा, रौतहट, पर्सा, मकवानपुर, चितवन, नवलपरासी, जुन कपिलवस्तु, सुर्खेत, कञ्चनपुर जस्ता चाहिँ ठुला जिल्लाहरू र राजधानीका 3टा जिल्ला, नुवाकोट लगायतका जिल्लाहरूमा अधिवेशन हुन सकेको छैन। हामीले बारम्बार कोसिस गर्दा पनि अधिवेशन भइरहेको छैन। नेपाल विद्यार्थी सङ्घकै कारणले नभइरहेको या चाहिँ त्यहाँ उपस्थित नेताहरूको लडाइँका कारणले नभइरहेको, यो पनि समीक्षा गर्नुपर्छ भन्ने मलाई लाग्दछ। हामीले नेपाल विद्यार्थी सङ्घको केन्द्रीय समितिले निर्णय गरेर पार्टीको लेटर प्याडमा अध्यक्ष पार्टीले अनुमोदन गरेर आज चाहिँ चिठी चाहिँ एउटा सेड्युल चाहिँ तालिका चाहिँ निकालेको अवस्था छ, तर चाहिँ अधिवेशन हुन सकिरहेको छैन। अधिवेशनको सन्दर्भमा हाम्रो श्रद्धेय अध्यक्षज्यूलाई मैले एक दिन भने कि 4 चोटि अधिवेशन रोकिसक्यो, यसपटक पनि हामीले अधिवेशन गर्न सकेनौँ भने 188 जनाले अफिसमा बसेर आफ्नो अनुहारमा आफै कालो मोसो दलेर पुतली सडकमा हामीले जुलुस निकाल्नुपर्छ भनेर मैले भनेको थिएँ। तर पार्टीले दिएको सेड्युललाई क्रस हुने गरी 18 दिनपछि आज श्रद्धेय सभापति हिजो मात्र विदेशबाट आउनुभयो। सदाबहार कार्यक्रम अध्यक्ष हुनुहुन्छ यहाँ मनोज श्रेष्ठ, उहाँलाई मैले भनेको थिएँ कि केन्द्रीय समितिको बैठक बोलाएर अध्यक्षको अनुपस्थित हुँदा पनि हाम्रा कामहरूलाई अगाडि बढाउँ, जसले चाहिँ काम गर्न सक्दैन त्यसलाई चेन्ज गरौँ, त्यसलाई हटाउँ भनेर मैले भने, तर उहाँले बैठक पनि बोलाउनु भएन। अब आजदेखि 8 दिन बाँकी छ कि चाहिँ 20 गतेसम्मलाई हामीले जिल्ला अधिवेशन सम्पन्न गर्ने सेड्युल दिएका छौँ।
त्यो भित्र 18वटा जिल्ला र बाँकी रहेका क्याम्पसहरूको अधिवेशन हुन सक्ने कि नसक्ने? नसक्ने हो भने निश्चित रूपमा पार्टीले भनेको छ, जसले समय सीमाभित्र अधिवेशन सम्पन्न गर्दैन त्यसले भाग लिन पाउँदैन भनेर प्रश्न पार्टीले भनेको छ। र म ती सम्बन्धित जिल्लाका साथीहरूलाई र त्यहाँका नेताहरूलाई पनि म आग्रह गर्न चाहन्छु कि तपाईँहरूको विवादका कारणले तपाईँको जिल्लाले महाधिवेशनमा भाग लिन पाएन भने आज जसरी चाहिँ 15 वर्ष स्थानीय निर्वाचन नहुँदाखेरि लाखौँ नेपाली युवाहरू नेतृत्वमा आउन सक्थे ती ब्लक भएका छन्। आज मुलुकले पाउनुपर्ने चौतर्फी नेतृत्व चाहिँ आज रोकिएको अवस्था छ। त्यसले मुलुकलाई घाटा गरेको छ। त्यसकै घाटा तपाईँको जिल्लाले पनि बेहोर्नु पर्ला, तपाईँको प्रतिष्ठाको सवाल पनि आउला। नेताहरूलाई म यो आग्रह गर्न चाहन्छु। र हामीसँग जम्मा जम्मी दुई तिनवटा कामहरू पनि अब महत्त्वपूर्ण कामहरू बाँकी छन्। एउटा अधिवेशनको सन्दर्भ, अर्को यो विधानको विषयमा चाहिँ हाम्रो काम रोकिएको छ। यहाँ मनोज कोइराला चाहिँ हुनुहुन्छ संयोजक, र चाहिँ त्यो विधानको काम 15 दिनभित्र सिद्धिएन भने कृपा गरेर तपाईँहरूले पनि छोड्नुपर्छ भन्ने मलाई लाग्दछ। पुरा गर्न जिम्मेवारी नसकेपछि काम गर्ने छोड्नुपर्छ। र विधान बनाउँदै गर्दा यो विधानको विषयमा गम्भीर छलफल हुनुपर्छ भन्ने मलाई लाग्दछ। र म आफ्नो तर्फबाट के राख्न चाहन्छु भने नेपाल विद्यार्थी सङ्घ, नेपाली कङ्ग्रेस हिजो 7 सालको क्रान्तिलाई हामीले हेऱ्यौँ भने पूर्वदेखि तराई हुँदै सबै त्यहाँ जति मान्छेहरूले आहुति दिए, बलिदान दिए, शहीद भए, जतिले काम गरे, ती सबै जात जातिका मानिसहरू मिलेर यो पार्टी बनेको। ती सबै जनजातिका मान्छेले, तराईका मान्छेले, दलितले सबैले यसमा योगदान गरेका छन्। त्यसकारण यो समान अवसरको चाहिँ भूमि नेपाली कङ्ग्रेस बन्नुपर्छ। त्यसको सुरुवात नेपाल विद्यार्थी सङ्घबाट गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दछ। त्यसकारणले यो सबैको जस्तो आज चाहिँ सबै मान्छे चाहिँ रञ्जित गर्न जस्तो भाग्यमानी नहुन सक्ला, तर भोलि एउटा तराईको छोरा एउटा निर्वाचित भएर चाहिँ आउन सक्ने अवस्था चाहिँ आज हामीले सिर्जना गर्नुपर्छ। त्यस कारणले कम्तीमा उपाध्यक्षसम्ममा समावेशी चाहिँ तराईको मान्छेले चाहिँ आउन सक्नु पर्यो र चाहिँ अध्यक्षमा फाइट गर्ने अवस्था सिर्जना गर्नु पर्यो। एउटा दलितको छोराले त्यो अवसर पाउनु पर्यो, एउटा महिलाले चाहिँ त्यो अवसर पाउनु पर्यो। त्यस कारणले समावेशी रूपमा उपाध्यक्षसम्म बनाउनुपर्छ भन्ने मेरो प्रस्ताव रहेको छ। साथीहरूले विधानमाथि छलफल होला, आफ्नो विचार राखेर चाहिँ हामी एउटा निर्णय गरेर जाउँला। म यो आग्रह यहाँ गर्न चाहन्छु। र विधानको विषय छिटै टुङ्गाएर महाधिवेशन हामी सम्पन्न गर्न सक्नेछौँ। र म यति भन्दै गर्दाखेरि एउटा गम्भीर प्रश्न चाहिँ यहाँ चाहिँ छोडेर जान चाहन्छु कि हामी 121 कालो मोसो दलेर चाहिँ पुतली सडकमा जुलुस निकाल्न तयार छौँ। यो पार्टीको विद्यार्थी विभागका प्रमुख नवीन राज जोशी यो अधिवेशन हुन सकेन भने उहाँले चाहिँ त्यो दोष लिने कि नलिने, त्यो जिम्मेवारी उहाँले लिने कि नलिने? यो नेविसङ्घलाई चाहिँ निर्देशन गर्ने समिति बनेको छ, महामन्त्री प्रकाश मान सिंह त्यसको नेतृत्व, त्यसको जिम्मेवारी छ, उहाँले यसको दोष लिने कि नलिने? नेपाल विद्यार्थी सङ्घको महाधिवेशन हुन सकेन भने पार्टीको असहयोगका कारणले अथवा पार्टीले चाहिँ निर्देशन तौरसँग नगरेका कारणले चाहिँ असफल हुने भएको कारणले यसको दोष सम्माननीय प्रधानमन्त्री, पार्टीका सभापति सुशील कोइरालाले लिने कि नलिने, यो प्रश्न तपाईँहरूको बिचमा छोडेर म जान चाहन्छु। धन्यवाद, धन्यवाद।